जय मसीह सबैजनालाई। आज फेरि पनि हजुरहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेको छु। आजको बाइबलको खण्ड रहेको छ लुकाको पुस्तक 8 अध्यायको 1 देखि 15 पद रहेको छ र जसमा विषय रहेको छ बिउ छर्नेको दृष्टान्त। हुन्छ, यदि हजुरहरूसँग पनि बाइबल छ भने मसँगै पल्टाउन सक्नुहुन्छ। म हजुरहरूको बीचमा लुकाको पुस्तक 8 अध्यायको 4 देखि 15 पदलाई पाठ गर्नेछु, जसमा यसरी लेखिएको छ। जब ठूलो भिड जम्मा भयो र सहर सहरबाट मानिसहरू उहाँ कहाँ आए, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो र छर्दा हुँदी केही बाटोको छेउमा परे र ती मानिसका खुट्टाले कुल्चिए र आकाशका पन्छीले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रने बित्तिकै सुके, किनभने त्यो जमिन ओबानो थियो। कोही बिउ काँडाको झागमा परे र तिनका साथमा काँडाको झाग पनि बढेर आयो र तिनलाई बढ्न दिएन। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। उहाँका चेलाहरूले यस दृष्टान्तको अर्थ के हो भनी उहाँलाई सोधे। उहाँले भन्नुभयो, तिमीहरूलाई त परमेश्वरका राज्यको भेद जान्ने ज्ञान दिएको छ, तर अरूहरूसँग चाहिँ म दृष्टान्तमा बोल्दछु कि तिनीहरूले हेरेर पनि नदेखुन् र सुनेर पनि नबुझुन्। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन् तर वचन सुनेर विश्वास नगरून् र नबाचुन् भने दियाबलसले आएर तिनीहरूका हृदयबाट वचन लगिहाल्छ। ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। काँडाहरूका बीचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर पछि यस जीवनका चिन्ता, धन, सुख चैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न पाउँदैनन्। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्य साथ फल फलाउँछन्। प्रियहरू हो, तपाईहरू कुन बिउ बन्न चाहनुहुन्छ? तपाईहरूले आफ्नो हृदयलाई एउटा असल बिउ जस्तै राख्नको लागि सधैँ तयार राख्नु आवश्यक हुन्छ। तपाईले परमेश्वरको वचनलाई सधैँ हृदयमा राख्नुपर्छ। जब जीवनमा अप्ठ्यारो समय आउँछ तब ती समस्यासँग जुझ्न परमेश्वरले तपाईलाई सहयोग गर्नुहुन्छ। यसरी जिउन अति धेरै आवश्यक हुन्छ, किनकि तपाईले माया गर्ने र वास्ता गर्ने मानिसहरूले परमेश्वरको प्रेम तपाईद्वारा देख्न सकुन्। एकछिनलाई तपाई यस कथाको किसान हुनुभयो मानौ है, तपाईले नै बिउ छर्दै हुनुहुन्छ। के तपाईले सबै बिउ राम्रो माटोमा परी जरा गाडेको होस् भन्ने चाहनुहुन्छ? तपाईले आफ्नो साथी परिवारलाई परमेश्वरको वचन सुनाउनुहुन्छ। तपाईले येशू र उहाँमा पाइने आशाको बारेमा मात्र बताउने होइन, तर कसरी ख्रीष्टको लागि जिउने त्यो पनि बताउनु पर्छ। ख्रीष्टको निम्ति जिएर उहाँको वचनलाई पालन गरेर तपाईले उनीहरूलाई एउटा जिउँदो उदाहरण बनेर देखाउन सक्नुपर्छ। तिनीहरूले तपाईलाई ख्रीष्ट र बाइबलका प्रश्नहरू सोध्न सुरु गर्छन्। त्यसैले वचन पढ्नु अति आवश्यक हुन्छ, किनकि सबै प्रश्नको उत्तर तपाईलाई थाहा हुँदैन। तर तपाईले जब वचन पढ्नु अगाडि प्रार्थना गर्नुहुन्छ र पढिसकेपछि त्यो वचनमा भएका कुराहरूलाई मनन गर्नुहुन्छ र यसरी निरन्तर आफ्नो जीवनमा जब तपाई लागू गर्नुहुन्छ भने येशूले तपाईलाई कसरी अरूहरूलाई सुसमाचार सुनाउने हो भनी सो बाटो देखाइदिनुहुन्छ। अन्त्यमा प्रियहरू हो, अब के तपाई असल बिउ जस्तै जिउनुहुन्छ? यदि असल बिउ जस्तै जिउनुहुन्छ भने तपाई सधैँ प्रार्थना गर्नुपर्छ र परमेश्वरसँग नजिकको सम्बन्ध कायम गर्ने हुनुपर्छ। तपाईले सबै कुरामा परमेश्वरमा भरोसा गर्ने हुनुपर्छ। जसरी बिउलाई जीवित रहन माटोमा निर्भर हुनुपर्दछ, तपाईले आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले येशूलाई प्रेम गर्नुपर्छ। प्रभुको वचनलाई अध्ययन गर्ने र सधैँ आफ्नो हृदयमा राख्नुपर्छ।
येशू ख्रीष्टसँगको तपाईँको सम्बन्ध चाहिँ संसारको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले कहिले पनि यो सम्बन्धलाई टुटाउनु हुँदैन। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष देऊन्। जय मसीह।